जुम्लाबाट अहिले स्याउ आएको छ। मलाई भर्खरै बालाजुबाट फोन आइराखेको छ, कलङ्कीमा छ, अनि माथि नैकापमा छ, करिब करिब 12-13वटा कन्टेनर स्याउ चाहिँ जुम्लाबाट आएको छ। जुम्लामा स्याउ 60 रुपियाँ किलो उठाएको छ मजदुर त्यहाँ व्यापारीहरूले। यहाँ स्याउ 50 रुपियाँ किलो they भनेर यहाँको कोल्ड स्टोरहरूले व्यापारीहरूलाई थर्काइराखेका छन्। व्यापारीहरूले 2 दिन मात्रै स्याउ रोक्यो भनेपछि उनको स्याउ 50% कुहिन्छ, उनीहरू घाटामा जान्छन्। अनि तपाईँ हामी बजारमा स्याउ किन्न गयौँ भने 250 रुपियाँ किलो पर्छ। अब सम्झिनुहोस्, सरकारको भूमिका कहाँनिर हुनुपर्छ र किन भएन? सरकारले अहिले चाइना र इन्डियाबाट स्याउ ल्याउँछ, त्यसलाई रोक्नका लागि एउटा कानुन छैन नेपालमा। त्यो मन्त्रीले रोक्नुपर्ने मन्त्रीले रोक्दैन। मन्त्रीलाई रोक्न खोज्यो भने व्यापारीहरूले पैसा खिलाएर बिचरा मन्त्री नै हटाइदिन्छन्। मन्त्रीले यदि हट्न मानेन भने यो सरकार नै परिवर्तन हुन्छ, किनकि 138 जना मध्ये 10 जना किन्यो भने प्रधानमन्त्री नै चैट हुन्छ यो देशमा। यस्तो अस्थायी व्यवस्था छ। भनेपछि यहाँ अहिले हामीले गर्ने के हो भने स्थायी व्यवस्था ल्याएर पोलिसी मेकिङ अगाडि गर्ने हो। युवाहरूलाई रोजगार दिनका लागि केही गर्नु पर्दैन। अहिले जति पनि कृषिको वस्तुहरू विदेशबाट आउँछ त्यसलाई हामीले रोक्न सक्यौँ भने यहाँ हजारौँ किसानहरू हुन्छन्, हजारौँ किसानले आधुनिकीकरण खेती गर्छ। आधुनिकीकरण खेती गर्यो भने देशमा रोजगारी यहीँ सिर्जना हुन्छ। यसका लागि स्थायी र लङ टर्म भिजन चाहियो र पोलिसी चाहियो। अर्को कुरा, अहिले पैसा कोसँग छ? सबभन्दा बढी पैसा अहिले विदेशमा काम गर्ने नेपाली, विदेश गएका नेपालीहरूसँग छ। तर तिनीहरूलाई नेपाल आउन दिनुहुन्छ? कानुन कस्तो छ हेर्नु त। कसैले $5000 बोकेर एयरपोर्टमा आयो भने त्यसलाई पुलिसले पक्राउ गर्छ, पत्र पत्रिकाले फोटो खिच्छ, भोलिपल्ट दिन त्यो मान्छे तस्कर हुन्छ। ल अहिले दुबई जानुहोस् त, सिङ्गापुर जानुहोस् र अमेरिका जानुहोस्, चाहे तपाईँ जति पैसा विदेशबाट ल्याउनु भयो त्यति देशलाई फाइदा हुन्छ। तर हाम्रो देशमा कानुन के बनाइदिएका छौँ हामीले? विदेशबाट पैसा ल्याएपछि त्यो अपराधी हुन्छ। हामीले कानुन परिवर्तन गर्नुपर्नेछ। कानुन परिवर्तन गर्नका लागि अहिले के छ, सत्ता र शक्ति भएको कारणले गर्दा दुई तिहाई र यहाँ हुइप लाग्ने कारणले गर्दा नयाँ कानुन हामी बनाउनै सक्दैनौँ। त्यही भएर उहाँकै पार्टीमा हुनुहुन्थ्यो पहिला शेरबहादुर तामाङ, उहाँले गाँजा विधेयक ल्याउनु भएको थियो। अहिले 5 वर्ष कटेर 6 वर्ष पुगिसक्यो, गाँजा विधेयक अहिलेसम्म पास भएको छैन। हो, त्यसका लागि के गर्नु पर्यो? उदाहरणका लागि कहीँ जानु पर्दैन, अमेरिकाको संसदमा एक वर्षमा 3000 बिल पास हुन्छ, तर हाम्रोमा अहिले 20 महिनामा हामीले 2टा बिल पास गरेका छ। अनि देश बन्छ। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, उसले 5 इयर्सको प्लान बनाउँछ, भिजन बनाउँछ, पोलिसी बनाउँछ। अब अहिलेको उद्योग मन्त्री हेर्नुहोस् त, उद्योगको ऊ थाहा छैन, उहाँ उद्योग मन्त्री थाहा छ केही? उद्योग मन्त्री हुन त उद्योग व्यवसाय गरेको मान्छे चाहियो नि त हामीलाई, बल्ल उसले भित्री पीडा बुझेको हुन्छ, त्यो गर्न सक्छ। अहिले बिचरा पार्टीले सिफारिस गरेर जाने। अझ त अहिले अर्को एउटा व्यवस्था के छ, जनता कहाँ जानु नै पर्दैन, चुनाव नै नलड्ने, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको अनि उसैले पट्काउनु। यो व्यवस्था कसका लागि उत्तम छ भने जसले चुनाव नजितेर देशमा शासन गर्न चाहन्छ, जो जनता कहाँ जान चाहन्न, त्यो कारणले गर्दा बेरोजगार भयो। पोलिसी हो सबभन्दा ठुलो। मैले अहिले जुम्लाको स्याउ भने नि, अहिले ल चाइना र भारतबाट आउने स्याउ रोकिदिनुहोस् त। जुम्लामा 50 करोडको स्याउ फलेको छ, 50 करोड रुपियाँ जुम्लाका किसानको हातमा जान्छ। आज 50 करोड पाउनेले भोलि 5 अर्ब गर्छ, भोलि 5 अर्ब पाउनेले पछि 50 अर्ब गर्छ। आज जुम्लाको स्याउको एउटा उदाहरण हो, इलामको चियाको उदाहरण। अहिले तपाईँको जानुहोस् त, यहाँ परपट्टि सिन्धुलीको तपाईँको जुनारको, हामीले पोलिसी मेकिङमा गलत छ। मलाई यो कानुन ल्याउन मन छ, विधेयक ल्याउन मन छ, तर विधेयक ल्याउँदा के गर्नुपर्छ नेपालमा थाहा छ? एउटा गैर सरकारी विधेयक ल्याउनलाई विधेयक ल्यायो भने पहिला मन्त्रीको अनुमति चाहिन्छ, मन्त्रालयको अनुमति भए पनि कानुन मन्त्रालयको अनुमति, त्यो अनुमति लगेर गयो भने सभामुखको सचिवालयको अनुमति, सचिवालयको अनुमति लगेर गयो भनेपछि दर्ता भयो भने बिचरा कैयौँ सांसदहरूलाई ल्याएको विधेयक कति राम्रो हो भन्ने लाग्छ। तर पार्टीका नेता अहिले यो देश 5 जनाले चलाउने हो। हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो, केपी ओलीले चलाउने हो, माधव नेपालले चलाउने हो, रवि लामिछानेले चलाउने हो, राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो। यी नेताहरूलाई मन पर्यो उनीहरूले विधेयक पास गर्न दिन्छन्। यी नेताहरूलाई मन परेन भनेर सांसदलाई मन पर्यो भने त्यो सांसदले नेताका निर्देशनका विरुद्ध भोलि भोट हाल्यो भने हुल लागेर उसको सांसद पद जान्छ। अनि देश कसरी बन्छ? अनि नयाँ कानुन कसरी बन्छ? हामीलाई त अहिले कानुन एक महिनामा 4वटा 5वटा 7वटा बिल पास गर्नुपर्छ।
अनि सांसदहरू मन्त्री भएपछि के हुन्छ? रिसिभी हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ। सांसदको काम कानुन बनाउने, कानुन सांसदले बनाउने, जनताबाट जितेर आएको मान्छेले शासन गर्ने। जुन कानुन सांसदले बनाउँछ त्यो कानुन लागू गरेर उसले शासन गर्छ। यो किसिमको व्यवस्था ल्यायौँ भने देशमा रोजगारी सिर्जना हुन्छ, उद्योग कल कारखाना खोलिन्छ, व्यवस्था परिवर्तन हुन्छ। अनि बिचरा अहिले फेसबुक चलाउन नसक्ने यो देशका नेताहरू सब बटारिन्छन्, नयाँ युवाहरू आएर देशमा शासन गर्छन् अनि उनीहरूले नयाँ भिजन।